बाटोमा छौँ। बाइकमै गाइज, हामी चाहिँ अहिले अलपत्रा परौँ जस्तो लागेको छ। कुन बाइक हो? मोडिफाई हाइड्रो कस्तो छ। अनएक्सपेक्टेड राइड भइरहेछ हाम्रो चाहिँ अहिले। अहिले हामी कहाँ जाने भन्ने हामीलाई नै थाहा छैन, त्यही पनि हामी हिँडेका छौँ। अब जाउँ, कहाँसम्म गइन्छ। हामी चाहिँ खास जाने भनेको राघुसम्म हो। एन्ड हेलो गाइज, नमस्ते, welcome back my YouTube channel. Ride गर्नुभएको छ मामाले, राइडर नम्बर 1। हाम्रो म्याग्दीको चाहिँ राइडर हुनुहुन्छ। यस्तो स्पिड कुदाउनु छ, मलाई डर लाग्यो। यता चाहिँ यस्तो हाइड्रो चलिरहेको छ। वा, अहिले त बवाल भइरहेछ त। अनि गाइज, एउटा कुरा चाहिँ हजुरले केही गर्नुभएको चाहिँ गर्नुभएको छैन। त्यो चस्मा लगाएको चाहिँ कस्तो देखिन्छ यसो कमेन्ट डाउन बिलो। यो चस्मा लगाएर ह्यान्डसम देखिन्छु कि ह्यान्डसम देखिया छैन, दारी सारी आएर कस्तो देखिन्छ यसो कमेन्ट गर्नुहोस्। गाइज, यहाँ चाहिँ अब घुम्टी छ, ओभरटेक हान्ने कुरो नि भएन। साइड ल्याएर इच्छा गरेर हिँड्नु हिँड्नु। यो बिस्तारै जान्छ कि हिँड्नु, सिधै हिँड्नु। ए बाबु, डर लाग्यो एकछिन त। यस्तो घुम्टीमा साइड लाइट चाहिँ पखाल नदिनु होला है, म चाहिँ यो सबैले भन्छु, किनकि केही गरी अर्को साइडबाट नि त आउन सक्छ नि त केही। यो गाडी टिप्पर ट्रकहरूले चाहिँ कहिले पनि घुम्तीमा साइड लाइट नदिनुहोस् गाडीवाला होइन, केही गरी अर्कोबाट केही आयो भने हान्यो भने कसले जिम्मा लिन्छ? ए रौगङ्गा हाइड्रो पावर रहेछ गाइज, यहाँ चाहिँ हाम्रो सञ्चालन भइरहेको। हेर्नु तर हाइड्रो कत्रो छ, वा भित्र छ क्या, भित्रसम्म छ हाइड्रो। यस गाइज, ल अहिले चाहिँ बाइक हामीले यहाँ राखेर चाहिँ हामी यहाँ चाहिँ तल सुरुङ, फुल्ली तल सुरुङ छ, हेर्न पाइन्छ कि पाइँदैन केही पनि थाहा छैन हामीलाई, त्यही नि हेरौँ न। यहाँ चाहिँ भित्र त ठुलो छ गाइज। अहिले चाहिँ हामी यहाँ चाहिँ मुनि छ तर बारेको रहेछ गाइज, रौगङ्गा हाइड्रो रहेछ। ओ माइला गाइज, यहाँ चाहिँ राम्रोसँग देख्नु चाहिँ यहाँ चाहिँ फुल्ली तल छ क्या, यहाँ चाहिँ जाली फुल्ली छ क्या गाइज। यहाँदेखि ल हेर्नु है, तलदेखि देखिन्न क्या भित्र। तल काम गर्दैछ हुनुहुन्न रहेछ, यहाँ चाहिँ देखिएको छैन किनकि यहाँ जाली लाउनु भएको रहेछ। पानी देखिएछ, पानी देखिरहेको छ तर क्यामेरामा क्याप्चर गर्न सकिएन है, सरी गाइज। जाम जाम, पानी पऱ्यो, जाम ल। पानी पर्नलाई चाहिँ हामी भिजिन्छ कि जस्तो लागेछ।
यस्तो खाल्टो गर्नु पर्दो रहेछ है।
यहाँ फुल्ली तलसम्म छ क्या मामा, एकदम अब त पानी सब झरिरहेको थियो।
ऊ तल पनि छ क्या, सानो छ, यहाँ ठुलो रहेछ।
सानो भित्र म छ क्या, त्यता त भित्ता मुख हो। भित्ता मुख छ। अनि म चाहिँ यसरी खोलिदिएको, यहाँ चाहिँ लागेको रहेछ। हजुर गाइज, ल अहिले चाहिँ हामी हिँडिसकेको छौँ। गाइज, अब चाहिँ हामी यहाँदेखि तल जानुपर्ने छ, तर बाटो छ कि छैन वहाँसम्म भन्ने कुरा हो। अगाडि सोधौँ न, म उसले जिमाले सोधेर फोन हानेर। मरो क्या मरिएन चरो। गाई धन्नै चरो मरेन, तर बुढिहाल्यो चरो। बाटो त तर लास्ट अप्ठ्यारो होला यार मामा यहाँ ए ल, हामी चाहिँ गाइज भर्खर बेनीदेखि आयौँ, हड्डी बेनीदेखि आयौँ, फुल अफरोडको अब है बाटो नि के डर लाग्ने हो र बाटो यार। यहाँसम्म त आइछ, यहाँदेखि उता बाटो छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। वा होन्डा बाइकमा त ओइ ब्रेक लाउनु न। कुन बाइक हो? मोडिफाई बाइक, मोडिफाई। जाऊँ ल, पानी पर्न लागेको छ, अब त हामी छिटो जानु पर्यो। हिँड्नु गाउँ, मलाई चाहिँ यो गाउँ चाहिँ यस्तो मनपर्छ गाइज। ल हेर्नु, यस्तो झुपुक्क गाउँ छ, अनि यहाँ चाहिँ सब राम्रो बसी बस सब राम्रो हुन्छ नि त गाइज। अहिले चाहिँ हामी
सरोज भाइ।
गाइज, हामी चाहिँ अहिले अलपत्रा परौँ जस्तो लागेको छ। घर मात्र चिनिन्छौँ केराटीमा आएको, त्यसपछि हामी आएको छैनौँ।
पानी पनि पर्न लागेको छ हामीलाई।
गाइज, हामी अल्पत्र परियो, यहाँ लोकेसन हेर्दैछौँ, यहाँ सोध्दैछौँ सरोज भाइलाई।
अनि पानी पनि आउनु लागेको छ गाइज। अनि अहिले चाहिँ हामी घर कुन हो, घर त अब केराटीमा घर त चिनिन्छ हामीले, बाटो चाहिँ चिनिएको छैन। अब चाहिँ हामी हेरौँ, अब घर चाहिँ गाउँ चाहिँ यही जस्तो लागेको छ। अझ पानी पर्न लागेको छ, हामी अलपत्र परौँ जस्तो लागिरहेको छ। हेरौँ सुनौँ अब कहाँ के छ हेरौँ बुझौँ है।
हेलो,
त्यसपछि चाहिँ बाटो चाहिँ अलि राम्रै छ, राम्रै रहेछ।
के छ सरोज भाइ खबर?
अनि गाउँ चाहिँ यही जस्तो लागिरहेछ, राखुदेखि यता मूलपानी भन्छ होला यसलाई।
ए हजुर नमस्कार मामा।
गाइज अहिले चाहिँ हामीले अलपत्र परौँ जस्तो लागिरहेछ, पानी आइरहेको छ, माथि छिट्टा परिरहेको छ पानी। हेर्नु पानी परेर होला।
ल ऊ त्यो गरेर बसौँ न।
जाऊँ त नि, जाऊँ जाऊँ न, त्यहीँ जाने भन्नुहुन्छ न, तल गएर उता सिधो जाने हो, उता रोड बाटो हो, उता रोड बाटो हो, ऊ यहाँसम्म छ रोड बाटो।
कुनबाट जानु त?
त्यो घर चिन्दैन क्या कस्तो यार, हामी यस्तो चस्मा लाएर हिरो भएर आइछ झन्। त्यो हरिहरी छ नि मामा उत्योको ऊ।
पसल राखेको घर हो क्या, पसल राखेको घर हो पर क्या, यहाँ ऊ त्यो छ नि, त्यही होला क्या, धुई छ नि, अँ त्यही हो।
कहाँ पसल राखेको घर? उ त्यो? होला क्या, होला होला होला। त्यही।
कुनबाट जानु त? कुनबाट जानु त?
ए बाटो।
द्वारा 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 तिमी आएको झर्ने तिमी झर्ने नै हो कि।
कस्तो मामा। अँ यस्तो मैला लास्ट आपत परेर जस्तो लागिरहेको है। त्यस्तो आफू राइडर भएर अरू उसको अब मान्छे अब आफै हिँड्न पर्यो। बाटो फुल अफ र ल आउनु ल। हो बाटो हेर्नु यस्तो छ, बिस्तारै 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 मामा। ल जाउँ ल जाउँ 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 जाउँ। गाई वहाँदेखि चाहिँ मामाले मसँग गाई यहाँनिर त फुल अफरोड छ यस्तो, तर मलाई झारिदिनु भएछ मामा। ए यसो देखाएन झारिदिइहाल्नुहुन्छ मलाई। ल अब जाऊँ जाऊँ, बस्ने कि सिधै जानु, पानी तर्किन्छ, ल जाऊँ जाऊँ जाऊँ। ल यस गाई अहिले चाहिँ हामी राखु यता आउने भनेको त्यहाँ पनि आयौँ, तर चाहिँ दुःख पनि छौँ, बाटो अलि यहाँ लास्ट अप्ठ्यारो रहेछ। अहिले चाहिँ ओत पायौँ र यहाँ ओतमा बसेका छौँ। हाम्रो बाइक चाहिँ उता छ, क्युटी पाइ बाइक उता छ। अझ यहाँ त फुल अप्ठ्यारो छ क्या, यहाँ त माथि चाहिँ सबै अप्ठ्यारो छ। अब माथि जाउँ अनि त्यहाँबाट वहाँ गएर बसिन्छ। अनि त्यसपछि उही ब्लग पनि इन्डिङ हानिन्छ। त्यसपछि अहिले चाहिँ हामी आउने गन्तव्यमा आइसकेका छौँ। अझ भोलि चाहिँ हामी अझ राम्रो ठाउँमा जाने प्रयास चाहिँ गर्छौँ। त्यस्तै हो गाइस। ल अब चाहिँ हामी यहीँसम्म भयौँ, यहीँसम्म बिदाबादी भयौँ। अनि अब यहाँ चाहिँ उहाँको चाहिँ थोरै क्लिप हाल्छु भाइ। अनि गाइस ल thanks for watching guys, bye bye. Next पार्टमा चाहिँ हेर्नु होला अब हामी यसपछि कहाँ घुम्न गइन्छ। Thanks for watching guys, bye bye.